हेलो साथीहरू, गुड मर्निङ सेवारो। म अप्सरा कुरुम्बाङ। आज चाहिँ म तपाईहरूलाई देखाइरहेको छु कहाँनिर भन्दै हुनुहुन्छ होला। ठ्याक्कै म चाहिँ दिदीहरूको पसलमा जाँदैछु। ऊ परको चाहिँ हाम्रो दिदीहरूको पसल रहेको छ। अनि पसलमा के के पाइन्छ भनेर म तपाईँहरूलाई डिटेल्स भन्दैछु है। दिदीहरूकोमा चाहिँ ढाका साडी पाइन्छ हैन। ढाका कस्तो खालको मनपर्छ भन्नुहोला, त्यस्तै नै दिदीहरूले चाहिँ हैन तपाईहरूले जस्तो सोच्नुहुन्छ भन्नुहुन्छ त्यस्तै नै बुनिदिनुहुन्छ हैन। अर्डर गर्नु सक्नुहुन्छ। ब्यागहरू पनि पाइन्छ अनि त्यस्तै गरेर सिलामसाङमा पनि पाइन्छ। सिलामसाङमा ठुलो सानोबाट दुइटै पाइन्छ हैन। तपाईहरूलाई कस्तो खालको मनपर्छ त्यस्तै नै पाइन्छ है सिलामसाङमा पनि। अनि पछ्यौराहरू पनि पाउँछ, टोपी हैन, टोपी पनि ओरिजिनल र अब हैन ओरिजिनल र के भन्छ महँगो र सस्तो खालको दुईटाबाट पाइँदो रहेछ। यो चाहिँ सस्तोबाट टोपी हो मैले देखाएको चाहिँ हैन। अनि यस्तै छ दिदीहरूको पसलमा तपाईहरूले देख्नु सक्नुहुन्छ। साडी पनि दुई खालको छ हैन, सस्तोमा लिनु सक्नुहुन्छ अनि महँगोमा नि लिनु सक्नुहुन्छ। यो चाहिँ मैले तपाईहरूलाई महँगो देखाइरहेको छु है साथीहरू। यो चाहिँ महँगोबाट हो हैन। हेर्नु कस्तो दामी दामी छ हेर्नु त। अहिलेको चलेको कलर भनेको बेबी पिङ्क अनि व्हाइट कलर हैन, धेरै चलेको चाहिँ त्यति हो। अनि यिनीहरू चाहिँ गुराँसे बुट्टाहरू हो हैन। तपाईहरूले चाहियो भने अवश्य भिजिट गर्नुहोला। अनि बाजे बुवा हैन माइती राजाहरूको लागि टोपी चिनुको लागि एकदमै हैन उपलब्ध छ हाम्रो दिदीहरूकोमा। अनि यो चाहिँ दिदीहरूको हैन प्योर ओरिजिनल ढाका टोपी हो। यो चाहिँ अलिक महँगोबाट भन्दै दिदीले मलाई देखाउँदै हुनुहुन्छ। अब खासै म त चिन्दिनँ नि त सस्तो र महँगो, अनि दिदीहरूलाई म भिडियो बनाउँदैछु देखाउनु भनेर मलाई देखाउनु भयो। अनि यहाँ चाहिँ ब्यागहरू छ। तपाईँहरू हैन बिहेमा अनि बजारमा कता कता जाँदै हुनुहुन्छ भने एकदम सजिलो बोक्नुलाई सजिलो ब्यागहरू पनि छ। यस्तै गरी सानो पर्स पनि छ। यहाँ चाहिँ टक्क मोबाइल अनि हैन अहिले त एटिएम कार्डहरू लुकाउनु पनि हैन सजिलो। यसमा चाहिँ चट्ट सानो सानो हैन ठिक्क हातमा बोक्ने हो त्यो चाहिँ हैन। अनि यसमा चाहिँ सबै टोटल्स हैन जे जे सामान छ सबै अट्छ है यो ब्यागमा चाहिँ, तपाईँहरूलाई एकदम सजिलो हुन्छ। यसको मूल्य चाहिँ अब हैन आउने दिनहरूमा लाउँला, अहिले चाहिँ म लाउँदिनँ हैन, मलाई थाहा छैन, मैले सोधिनँ पनि यो चाहिँ हैन कति हो कति भनेर मैले सोधिनँ पनि हैन। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई भन्ने छु हैन, भन्नु मिल्छ भने म भन्छु, नत्र तपाईँहरू आफै भिजिट गर्नुहोला हैन। लोकेसन चाहिँ ठ्याक्कै कता बिर्तामोडदेखि सिधै तल इलाका थाहा छ नि तपाईँहरूलाई, इलाकादेखि स्वाट्टै भित्र छिर्नु होला, ठ्याक्कै भेटाउनु सक्नुहुनेछ। त्यहाँनिर दिदीहरूको पसल छेउमा चौबाटो छ है, त्यहीँनिर ठ्याक्कै सेन्टरमै पर्छ दिदीहरूको पसल चाहिँ। तपाईँहरूले चाहिएको छ भने हैन ढाकाबाट बनेका विभिन्न हैन आइटमहरू हुन्छ नि, साडीहरू अनि पछ्यौरीहरू, चोली हैन, कपडा चोली मिटरी पनि बुन्नुहुन्छ दिदीहरूले। त्यस्तो सिलामसाङमा अनि ब्यागहरू चाहिएको छ भने चाहिँ अवश्य सम्पर्क गर्नुहोला हैन। यो चाहिँ सस्तोबाट साडी है, सस्तो र महँगो पनि छ। यो महँगो हो हैन, अनि वल्लोपट्टिको चाहिँ अलिक सस्तो नै पर्छ। यो चाहिँ महँगो, अनि उयो मैले छानेको चाहिँ यिनीहरू चाहिँ अलिकति सस्तो भनौँ न। अनि ब्यागहरू पनि छ, ब्यागहरू सेटै मिलाएर लाउँदा पनि भयो, बोक्दा पनि भयो साडीसँग हैन। दामी छ हाते ब्यागहरू।
हजुरहरूले कस्तो लाग्यो, मन पर्यो भने आउनुहोला है। लोकेसन पनि मैले भनिसकेको छु। यहाँनिर अहिले चलेको बुट्टाहरू छ हैन, अहिले यस्तै नै कलरहरू पनि एकदम चलिराखेको छ। हजुरहरूले चाहिँ राखेको छ भने चाहिँ सम्पर्क गर्नुहोला। उहाँहरू चाहिँ दिदीहरू साडी मन पराएर आउनुभएको, धेरै धेरै धन्यवाद उहाँहरूले पनि आइदिनु भएकोमा। अनि तपाईँहरूलाई कस्तो लाग्यो भन्।